सबैजना कुखुराको भाले खोज्दैछु मराएर। यो राखिदिनु पर्यो एउटा। मेलामा के भन्नु के भनेको हौ छ्या। यस्तो मेलामा त्यस्तो भनेर हुन्छ कि त प्राइभेट राख्नु पर्यो कि त प्राइभेटभित्र एक। हेलो एभ्रिवान, जोजोलोपा नमस्ते सबैजनामा फेरि पनि। अनि आजको मेरो नयाँ भिडियोमा आज चाहिँ मैले यता घर नयाँ बजार आएर भिडियो स्टार्ट गरेको। हिजो बनाइनँ, चिसो थियो बाटोमा, अनि त्यो चाहिँ घर गएर बनाउँछ भनेर यता आएर बनाएको। कस्तो राम्रो घाम लागिरहेछ। यस्तो दामी ठाउँ चाहिँ हाम्रो घर चाहिँ बबाल छ यहाँनिर। अनि म चाहिँ बिहान उठेर फुलमा पानी लगाइसकेँ, अनि चिया अब पकाएर खाने। मिलन भर्खर उठ्दैछ, अनि सबैजना भएर अब चिया खाएर अनि आजको दिनभरिको काम के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। मेरो भिडियो हेर्दै गर्नुहोस्। फुल यहाँनिर पानी सबैमा लगाइसकेँ कि कस्तो राम्रो फुल्दो रहेछ यहाँनिर। यो फुल त दामी। अनि यसरी रोप्नु भएको छ मम्मीले, म चाहिँ पानी लाउने मात्रै हो। म अब यहाँनिर चाहिँ कि साथीहरू म टक्क परेको चिया पकाउँदैछु। आया, यहाँ उयो गरिसकेर के भन्छ ला, मैले यहाँ राखेँ भने फेरि गाह्रो हुन्छ। अब चिया पकाएर चिया खाने ट्याक्कै। यो मेरो नेल्स र यो रोज क्या दामी मिलिरहेको छ यहाँ, यस्तो मजाले फुलिरहेको छ। अनि हाम्रो चाहिँ तल यहाँ तलको अलैँची बारी चाहिँ हाम्रो यहाँ पनि फुलिरहेछ। यहाँ के फलिरहेछ म तपाईँहरूलाई देखाउँछु ल। यो के हो, यो के हो, जे भए पनि हो। यहाँबाट पाकेको छ, यहाँ पनि फल्दैछ। के हो, ज्यामिर हो कि के? हँ, बिमिर। अँ बिमिर हो। अनि यहाँनिर चाहिँ मम्मीको बारी छ क्या। ए उयो सुन्तलाको बोट हो नि नानी। हरायो नि अरे। देखेको छैन पहिला भन ल।
देखिनु भएको छ।
छैन है, छैन, भेटाउनु भएको होइन। हाम्रो यहाँ हिजो कुखुरा काटी खाने भनेर हामीलाई ल्याइदिनु भएको रहेछ, कुखुरा किनेर हराएर टेन्सन भइरहेछ। हाँस्नु नि मिलेको छैन। होइन, हराएर भन्दै हुनुहुन्छ हौ मिलन। रितिका दिदीले हेर्छ नि त। ए रितिका बहिनीले तिमीलाई नहेर। यहाँ हामी सबैजना कुखुराको भाले खोज्दैछौँ हराएर। म त हाँस्नु पनि सकिनँ। यस्तो टोपी अहिले भाइरल छ नि मिलन, तिमीलाई थाहा छ नि टोपी हो?
ए माउन्टेनवाला।
अँ, यहाँ सबैजना बसेर डेरीहरू चाहिँ तल खोज्दै
कसको बाइक हो? आफ्नै हो दादा यसको?
मलाई के थाहा हो अब।
होला नि। यहाँ छ मिलन फेरि सब। ल हामी चाहिँ अब यहाँ घरबाट कि अस्ति आउँदाखेरि म यो आलुबारी छुट्टी थियो, भर्खर रोपेको जस्तो। अहिले एक महिनामा यस्तो धेरै चेन्जेस। ए बा त तल जानुभएछ। अनि उरामा माथि चिया खानु गएको हाम्रो त यस्तो छ रमाइलो। सब चिया खाने अनि तल मेला जाने भनेको हामी। खै बिमली नजाने रे, हामी मात्रै जानुपर्ने के हो कुरा। अब हेर्छु उता हाम्रो घर छुइनँ नि बिम। हामी चाहिँ अब यहाँदेखि हिँडेको कि तल मेलामा गाडी जान्छ होला। यहाँनिर यहाँ यो बाटै बाटो तल यहाँ खोलाको मेला। मेरो चाहिँ लाइफमै पहिलोचोटि होला यस्तो हुन्छ नि माघे सङ्क्रान्तिको 1 गतेको मेला। अनि अब हामी मिलन र म गएको, डेरीहरू चाहिँ अघि जानुभयो। कस्तो राम्रो बरको रुख रहेछ। यहाँदेखि चाहिँ हामी गएको। अनि यहाँदेखि चाहिँ खोला हामी जान्छौँ, मजा आउँछ होला। मलाई चाहिँ कहिले गएको छुइनँ। अनि कस्तो राम्रो दिउँसो त यहाँ देखिरहेको छ। यहाँबाट चाहिँ त्यता पारी पारी चाहिँ के हो मिलन? ऊ त्यता पारी अँ ए उयो ए।
यो पारी।
अनि अब तलको त्यस्तो ठुलो माइबेनी जस्तो उता जस्तो चाहिँ लाग्दैन अरे, तर पनि कस्तो लाग्छ म तपाईँहरूलाई देखाउँछु। हेर्नुको लागि तयार हुनुहोस्।
यहाँबाट भिडियो खिच न तल।
ल
अहिले भरे म हाल्छु।
गाह्रो छ, चिसो छ यता, चिसो छ। हामी छिटो आइहाल्ने भनेर मैले चाहिँ यो मात्रै यही लुगा मात्रै लगाएर गएँ, ज्याकेट नलगाइकन। ज्याकेटले कस्तो अस्पट देखिन्छ नि त, त्यही भएर। यहाँदेखि कति 20-25 तलमा एकैचोटि तल पुगेर म भिडियो बनाउँछु, कस्तो राम्रो देखिरहेको छ। यहाँ अब चाहिँ हामी मेला आइपुग्यौँ कि यस्तो हुँदो रहेछ मेला यहाँ। तपाईँहरूलाई सब देखाउँछु, तर कहाँ उयो भयो?
कहाँ छ तिमीले देखेको डेरा?
गाडी राख्ने ठाउँ छैन।
डेरा देखेको भन्दैछौ त, कहाँ देखेको डेरा?
डेरा उतो उतो भनेको उतो हिजो थियो है,
त्यो त अहिले बिहान हालेको पो त। त्यो त अघि बिहान हालेको त्यो डेरा त। तिमीले देखेको ऊ माथि सेतो प्लास्टिक मुडेको हो, त्यो घरै हो।
अर्को सेतो पनि टनेल थियो हौ मिलन।
होइन
नाच्दैछ त मान्छेहरू, मान्छे आउने कार्यक्रमहरू भइरहेछ यहाँनिर।
झर त।
अनि यहाँ चाहिँ पुल हो, अनि यतातिर खोलामा कति धेरै मान्छे हुँदो रहेछ यहाँनिर चाहिँ। अनि हामी यहाँनिर स्कुटर राखिसक्यो मिलनले। खै के हो, म त यहाँ पहिलोचोटि आएको, के गर्न आएको थाहा छैन। यहाँ तल चाहिँ मलाई यहाँको मन परेको चाहिँ के हो भने नि साथीहरू, यो पुल क्या कस्तो राम्रो रहेछ यहाँनिर चाहिँ। ए त्यहाँ माथि नि हिँड्नु चाहिँ मिल्दो रहेछ कि। अनि यहाँ चाहिँ कस्तो उयो तल देखेको सेतो चाहिँ त्यहाँ चाहिँ मान्छे डढाउने ठाउँ अरे। अनि त्यहाँ पर फ्याक्ट्री, ऊ परको फ्याक्ट्री। अनि यहाँ मान्छेको यस्तो धेरै लर्को त्यो अरू बेलाको मेलाहरू जस्तै हो त्यस्तो। मेरो फेरि आँखाबाट आँसु आएको गर्छ, कति रिस उठ्दो बेहोरा। यहाँदेखि हामी जान्छौँ ल, कस्तो हुन्छ ल।
यहाँ हुँदो रहेछ।
यहाँ चटपटी पानीपुरी रहेछ।
ऊ तिमीले देखेको सेतो त्यही हो क्या, ऊ माथिको।
कुन त्यो होइन हौ मिलो, उ यहाँ माथि हिजो एउटा थियो क्या, अहिले हटाएछ।
अनि अहिले भत्काउँछ त, ऊ हटाउँछ त्यो बनाएको, त्यो बनाएकै होइन क्या तिमीलाई त्यस्तो भएको।
हो यहाँ छ फेरि श्रीमान यहाँ छ, हामी दुईजना मात्रै हिँड्दैछौँ यहाँनिर मेलामा। मिलन सबै सस्तो सस्तो सामानहरू मात्रै ल्याउँदो रहेछ नि, बुझ्यौ?
अनि यतातिर त्यसै त नि गाउँको।
मेला छ यहाँनिर चाहिँ। यहाँ के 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 खानेकुराहरू रहेछ साथीहरू, देखाउँछु ल तपाईँहरूलाई। यस्तो किन के हुन्छ र, कस्तो कस्तो वाहियात मान्छेहरू हुन्छ हौ, छ्याक्क लाग्ने। अब त्यो मैले त्यति उयो गरेको, ए उनीहरूको फ्लेक्स नगर्नु अरे के भनेको हौ, छ्या। यस्तो मेलामा त्यस्तो भनेर हुन्छ कि त प्राइभेट राख्नु पर्यो कि त प्राइभेटभित्र एक्लै बस्नु पर्यो नि त। यहाँ त नखिच्नु है बहिनी भन्छ। कस्तो वाहियात मान्छेहरू, छ्या। मान्छेको दिमाग चाहिँ साँच्ची होला, म कस्तो मलाई के के भन्नु मन लागिसक्यो, रिसै उठ्दो। के खालके मान्छेहरू। अब उनीहरूको खिच्नु हुँदैन भने त उनीहरूले त प्राइभेटभित्र राख्नु पऱ्यो नि त लुकाएर, जसले पनि खिच्न सकिहाल्छ नि। मान्छे यो यताको मान्छेको त दिमाग हुँदैन कि क्या हो, छिछि। प्रेसरै तातिहाल्यो मलाई एकैचोटिमा। अब भिडियो गर्नु हुँदैन भन्छ, ट्याम्मै दिनु कस्तो प्रेसर तताउँछ भने नि। छ्या, म बस्नु मन लागेन यहाँ, कस्तो यहाँनिर बस्नु मन लागेन, छ्या दिमागै खराब भयो। त्यसकोमा किनिदिँदा मात्रै बस्नुपर्ने होला। मेरो फेरि आँखाबाट यस्तो आँसु आएको आएको छ, चस्मा हराएर कस्तो दिमाग खराब भयो। मिलनले छोडिहाल्यो मलाई, कहाँ गयो गयो, अब म एक्लै छु यहाँ। छि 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 छि, म कहाँ जानु एक्लै यो नयाँ ठाउँमा, केही चिनेको छुइनँ। कोही एकजना चिनेको भए नि त हिँड्नु। यतातिर म जान्छु ल एकछिनमा। यहाँ पनि बार नखिच्नु भन्ने कस्तो टेन्सन पो लाग्यो। यहाँदेखि उता चाहिँ रहेछ कि म एकछिनमा जान्छु, त्यता मैले भेउै पाइनँ कहाँ हो के हो भनेर। तर ठाउँ चाहिँ राम्रो रहेछ। के खाने हो के खाने हो, म त के खानु अब त तेर्सो हानिदिनु पर्यो म। मिलनले चाहिँ त्यहाँ साथी भेटिहाल्यो, म चाहिँ एक्लै छु यहाँ।
ए राम्रै भयो।
हेलो हेलो, उयो भएन पो मैले म्याच गरेको त।
हेलो, ठिक छ एकदम। यस्तो यो राखिदिनु पर्यो एउटा मेलामा के आया हैरान। अब जाउँ ल यहाँदेखि अब हामी जाने केही रहेन रहेछ। अघि मैले अलिअलि भएको जति सबै देखाइहालेँ, केही रहेन, त्यही सब धुलोले यहाँ दुईजना मात्रै हिँड्दैछौँ यहाँ। यस्तै हो, बेगर बसेर के गर्नु, खैरात छैन।
यहाँदेखि अब हामी जाने चाहिँ मलाई यहाँ बस्नु धुलोले धुलोले झ्याउ लागिसकिसक्यो। अब फर्किन्छु मेलाबाट। मेला भनेको जम्मा जम्मी यति होला होला जस्तो लाग्छ। यसलाई मैले छोडेँ। केही नलानु। अनि अब हामी जाने, ए कतिचोटि जाने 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 भइसक्यो। मेला चाहिँ यही हो, मेरो फर्स्टचोटि नै हो यो मेला भनौँ। अब म फेरि फेरि आउँदिनँ पनि होला यहाँनिर जस्तो लाग्छ। के हुन्छ अब, धुलोले यताबाट झन् धुलोले नै लाने जस्तो यहाँनिर धुलोले धुलोले यस्तो धेरै धुलो। कहाँबाट यहाँ उछिटेर आएँ। अब जाने छ्या झ्याउ लाग्यो, अब जाने घरमै गएर खाजा खाने। यहाँ त धुलोले केही खानु पनि पाइँदैन, केही गर्नु पनि पाइँदैन। यस्तै छ साथीहरू, मेला चाहिँ यस्तै हुँदो रहेछ भन्न चाहिँ। ए डेलेस बनाउनुहुन्छ। अब हामी यहाँदेखि सरासरी घर जाने ल। गर्मी, त्यही माथि यस्तो भिड, अनि त्यही माथि धुलो। मलाई चाहिँ मेरो फेभरेट हो यो खानेकुरा चाहिँ, यो छ नि, यो मेरो फेभरेट हो। तर यहाँ चाहिँ धुलै धुलो भएर मैले खान्न होला, म खान्न पनि, अब घर जान्छु। त्यही भएर बिस्कुटहरू त खै के लानु त पर्छ, केही घरमा खाने त के हुन्छ। यहाँ त तल मेलाबाट हामी चाहिँ अब फर्क्यौँ। अल्छी लागेर मलाई बस्नै अल्छी लाग्यो। अब साथीहरू पनि कोही थिएन, अनि अल्छी लाग्दो एकदम बोरिङ भयो नि, फर्किहाल्यौँ हामी चाहिँ। एकछिन यताउता डुल्यौँ, के डुल्ने ठाउँ त्यही जम्मा जम्मी पुलमा अनि खोलामा, अनि त्यही भएर हामी चाहिँ फर्किहाल्यौँ। अब चिसो चिसो पनि हुन्छ, तर तल खोलामा त गर्मी नै थियो, यता आइपुग्दा चाहिँ चिसो, यहाँ अलिक खोला चढेपछि चाहिँ अब हामी चाहिँ यस्तै हुन्छ हौ। तपाईँले नयाँ बजार भएको एकछिन जानु पर्छ, किन भन त्यो मनी प्लान्ट रोप्नु, गमला दुइटा जति ल्याउनु छ हौ। बुझ्यौ कुरा गाइज? ल, आजको दिन चाहिँ यस्तै भयो साथीहरू। हामी चाहिँ घुम्यौँ फिर्यौँ आयौँ, अनि मेला पनि ठिकै भयो, रमाइलो भयो। मेरो फर्स्टचोटिको मेला हो, अनि ठिकै भयो। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। अनि अब हामी एक दुई दिन बसेर घर उता फर्किन्छौँ, यहाँ बसेर। अनि एकदम रमाइलो भयो। एक्लै थिएँ, साथीहरू थिएन त, अनि त्यस्तै भयो, ठिकै छ। हेर्दै गर्नुहोला मेरो भिडियो। जो जो नयाँ मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, सबैजनाले मलाई ट्याग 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 सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला हजुरहरूलाई चित्त नबुझेको कुरा, तर त्यस्तो चाहिँ नगर्नु होला है मलाई चाहिँ भन्दै। Thank you for watching, love you all guys, bye bye, take care. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। भोलिको भिडियोमा भेटौँ।